त्यो चाहिँ यो मलमा
अशोकजी, तपाईँलाई अहिले यहाँ चार पाँचवटा क्यामेराले सुनिरहेछ, खिचिरहेछ।
ए हजुर हजुर।
लेटेस्ट अवस्था के छ? जस्तो हाम्रो विकासवादी देशभक्त मेयर हर्क साम्पाङज्यूको अभियान के चल्दैछ?
15 करोड चाहिँ त्यो रुपियाँ चाहिँ कस्तो रहेछ भनेदेखि एउटा परामर्शदाताले खर्च खाएको रहेछ।
यहाँ जिरो लेभल, ग्राउन्ड जिरोमा भएका मान्छे त I want to be prime minister as well president भनेर हिँडिरहेका छन्, छाती ठोकेका छन्, होइन?
हजुर
उहाँ त अब स्वत पार्लियामेन्टमा जाने, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति हुने, म राष्ट्रपति हुन्छु, म प्रधानमन्त्री हुन्छु, म मन्त्री हुन्छु भन्ने सपना उहाँले देख्नु, I have a dream भन्ने मार्टिन लुथर किङको त्यो मान्यतालाई आत्मसात गर्नु त त्यसलाई अन्यथा सोच्नु हुँदैन, त्यो स्वाभाविक पनि हो।
हजुर हजुर हजुर।
यति बेला हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम र विशेष गरी पछिल्लो समय धरानमा के भइरहेको छ भन्ने कुरो अपडेट दिनेछौँ र धरानमा एकजना राजनीतिक कर्मीलाई फोन गरेर सोध्ने पनि छौँ। यति बेला चाहिँ पुण्य सर, स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
यति बेला हामी धरानमा फोन गरौँ कि कसो सर?
हुन्छ,
यति बेला हाम्रो सम्पर्कमा अशोक अविरल राई धरानबाट हुनुहुन्छ, उहाँसँग हामी ताजा अपडेट लिनेछौँ, त्यसपछि हामी कुराकानीलाई अगाडि बढाउँछौँ।
म अशोक अविरल राईजी जो लेक्चर पनि हुनुहुन्छ, धरानको बौद्धिक व्यक्तित्व, उहाँसँग सिधा सम्पर्क गर्दैछु।
हेलो,
हजुर अशोक अविरल राई सर नमस्ते, म पुण्य गौतम।
नमस्ते हजुर, नमस्ते नमस्ते।
के छ धरानको हालचाल, के छ? पानी पर्दैछ कि मौसम के छ?
हाम्रो पुण्य सर बोल्नु भएको होइन हजुर?
हो, हाम्रो इन्द्र जिजीविसाजी अनि हाम्रो
हजुर लो लो हजुर नमस्कार। एकदम पानी परिरहेको छ, एकदम ध्यान यसो मैले त्यो सानो एउटा अभियान जस्तो पनि उभिएर गरिरहेको छु एउटा।
नमस्ते। अहिले
दुई चारजना साथी जोडिनु हुँदैछ, पहिला एक्लै थिएँ भाटोचोकमा। त्यो चाहिँ यो मलमा।
अशोकजी, तपाईँलाई अहिले यहाँ चार पाँचवटा क्यामेराले सुनिरहेछ, खिचिरहेछ।
ए हजुर हजुर।
लेटेस्ट अवस्था के छ? जस्तो हाम्रो विकासवादी देशभक्त मेयर हर्क साम्पाङज्यूको अभियान के चल्दैछ, तपाईँहरू के गरिरहनु भएको छ, यस विषयमा केही कुरा सुनौँ।
ए होइन हजुर, होइन हो हजुर। म के भन्छु भने हाम्रो पुण्य सरलाई नमस्कार, अनि अरू क्यामेरामा खिच्नुहुने सरहरूलाई नमस्कार, हाम्रो इन्द्रजी सरलाई नमस्कार। अनि अब के भन्छु भनेदेखि सबैजनालाई नमस्कार। अब म पनि त्यो हाम्रो एउटा राष्ट्रवादी नेता भन्नु पऱ्यो हर्क साम्पाङ होइन हजुर, उहाँको अभियानमा अस्तिदेखि अब सामूहिक रूपमा चाहिँ एउटा भेष प्रदान गर्नुभयो र यहाँ चाहिँ हामी लाग्नुपर्छ यसरी, र हामीले श्रम नगरी हुँदैन, यो देशलाई केही न केही गर्नुपर्छ भनेर त्यो कुराहरू गर्नुभएको छ नम्बर वानमा।
हजुर,
अनि नम्बर टूमा त्यो सरसफाइ अभियान अनि मा लागेको छौँ हामी। अनि दुई चार दिन भयो म नगएको, त्यहाँ अलिकति विशेष अलिकति म त्यो नाला पुर्नु जाँदाखेरि ज्वरोले पिट्यो, अनि त्यो बेहुलाहरू ओढेर त्यस दिन अलिकति आइयो। अनि त्यसले गर्दाखेरि अहिले साह्रै राम्रो उत्तम अब विश्वकै एउटा नौलो किसिमको एउटा वैकल्पिक राजनीतिको बाटोबाट चाहिँ अलिकति उहाँको अभियानलाई अगाडि गइरहेको छ। हामी सबैले
ठिक छ, यो सन्दर्भमा म कुरा गर्छु। जस्तो धरानको अहम आवश्यकता भनेको खानेपानीको सवालमा मेयर साहब असाध्यै सिरियस भएको देखियो र अहिले चाहे त्यो खानेपानी महोत्सवको विषयलाई लिएर भएको त्यहाँको टेन्सन होस्, अहिले त त्यो टेन्सन दूर भएको देख्छौँ, बिचमा लफडा थियो।
हजुर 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 हजुर
चाहे त्यो कोका अथवा कोशीबाट पानी ल्याउने कुरा होस्, यसको प्रोग्रेस रिपोर्ट चाहिँ के छ?
हजुर। यसको प्रोग्रेस रिपोर्ट के खासमा चाहिँ उहाँले अलिकति यो 57 करोड चाहिँ ऋण रहेछ पहिला, अनि त्यो 57 करोड ऋणलाई चाहिँ अब तिर्नुपर्छ भनेर उहाँले अलिकति पैसा बढाउनु भएको थियो। त्यो बढाउँदाखेरि चाहिँ अनि पछ्याडो के रहेछ त यसको खोजी भनेर चुरो खोज्दा अनि भित्र खोज्दै गयो अलिकति त्यो बारे चाहिँ अरूबाट चाहिँ आन्दोलन जस्तो अलिकति भयो पार्टीहरूबाट। अनि आन्दोलन हुँदाखेरि के रहेछ त यसको चुरो, हामी पनि बुझौँ न त, अब हामी पनि लागेको छौँ भनेर त्यसरी धेरै मान्छेहरूको चाहिँ एउटा हुतुती पऱ्यो। अनि पढिसकेपछि भरे खोज्दै लाँदा त्यहाँ 15 करोड चाहिँ त्यो रुपियाँ चाहिँ कस्तो रहेछ भनेदेखि एउटा परामर्शदाताले खर्च खाएको रहेछ भने।
कन्सल्ट्यान्ट।
हजुर हजुर। अनि त्यो चाहिँ एकदमै निन्दनीय, यो मैले अब कुरो हो, मैले धेरै ठाउँ बोलेको छु। अब
कन्सल्ट्यान्टले 15 करोड रुपियाँ खानु भनेको त not a joke, यो धेरै ह्युज एमाउन्ट दुरुपयोग भएको रहेछ।
हजुर हजुर सर, यो चाहिँ अति नै के भने यो एउटा करप्सन अथवा देशको चाहिँ एउटा पराकाष्ठ नआएको नि एउटा भ्रष्टाचारले गरेको जस्तो बुझियो। त्यसले गर्दाखेरि अब यो
यसमा मेयर साहबले चाहिँ एक्सन गर्नुभयो कि भएन?
हजुर
यसमा मेयर साहबको एक्सन कस्तो हो?
होइन, उहाँले त केही एक्सन गर्नुभएको छैन। उहाँले यसो स्ट्याटसतिरहरू लेख्नुभएको छ। उहाँलाई अब मैले चाहिँ अब मेरो तर्फबाट युट्युबमा बोल्दाखेरि मैले भनिरहेको छु, त्यो चाहिँ कस्तो भने खोज्ने हो, खोज्दाखेरि एउटा समिति बनाएर खोज्ने हो कि भ्रष्टाचार त भयो, तर अब को कसले भ्रष्टाचार गर्यो, कुन ठाउँमा भयो, अब एउटा भित्र देखियो फाइलमा, तर अब त्यो भ्रष्टाचार चाहिँ त्यसलाई उदाउनुको लागि त अब त्यो व्यक्तिसम्म पुग्नु पर्यो। परामर्श खर्च, सल्लाहकार खर्च भनेर चाहिँ सल्लाह दिए सुझाव दिएको खर्च मात्रै भनेर त भएन कि त्यो भित्र अरू कुन व्यक्तिको नाममा त्यो के अरे कुन खातामा कहाँ कहिले त्यसरी चाहिँ दाखिला भएको छ त्यो पनि खोज्नु पर्यो।
होइन, अक्सर थर्ड कन्ट्रीमा परामर्शदातालाई एकदम कि त तपाईँको राष्ट्रिय गौरवको परियोजना हुनु पर्यो, कन्सल्ट्यान्टको खर्च त्यति हुन, होइन भने साधारण प्रोजेक्टमा चाहिँ करोडौँ करोड कन्सल्टेन्सी खर्च निस्किँदैन।
यो भित्र यो हजुर हजुर
त्यो सायद महालेखाले पनि त्यसलाई क्रस चेक गर्ला, सबैले गर्ला, अख्तियारको पनि ध्यान आकर्षण होला। खैर यो विषयभन्दा पनि यति धेरै कन्ट्रोभर्सीहरू कृत्रिम रूपमा पनि निकालियो, घेराबन्दी भयो, आगजनी एक हिसाबले तोडफोड भयो, मेयर साहबलाई ह्यारेस गर्ने कोसिस गरियो, त्यसको बावजुद पनि त्यहाँका महान धरानवासी धरानेहरूले मेयर साहबलाई अभूतपूर्व साथ दिनुको कारण चाहिँ के रहेछ?
हजुर होइन, सबभन्दा चाहिँ अब साथ दिनुको कारण त उहाँ त अब राष्ट्रप्रेमी र एउटा चाहिँ के भनेदेखि बत्ती दिन्छु, तपाईँको पानी दिन्छु, अब यस्तो चाहिँ सबै चिज जनताको फेसिलिटी गरिदिन्छु, अब वन जङ्गललाई जोगाउँ, श्रमदान गरौँ भनेर चाहिँ अब ठुल्ठुला त्यस्ता एसडिएस गार्डनहरू, रक गार्डन लगायत तपाईँको चाहिँ अब संस्कृति पार्कहरू अनि वृक्षारोपण, अब फेरि कोकाको दोस्रो अस्ति अब पाइप फेरि पुर्ने काम र पुर्ने काम होइन, फेरि अर्को दोस्रो चाहिँ पुर्नको लागि चाहिँ खन्ने कामहरू सुरु भइसक्यो होइन।
हजुर,
त्यसले गर्दाखेरि अब निकै हप्ता भइसक्यो। अब त्यसले गर्दा त्यस्तो कामको अब उहाँलाई चाहिँ अब नयाँ किसिमको भिजन दिने, जनताको माझमा बसेर आफै काम गर्ने, अब यस्तो भइसकेपछि उहाँलाई अब जनताले साथ दिएको हो। अब यो कुरो चाहिँ अलिकति तर अर्को
अब उहाँको अर्को छवि देशभक्त र नन करप्टेड।
हजुर हजुर, तर उहाँले एउटा कुरा यसो पनि भन्नुभएको छ नि त, अहिले यो बोर्ड आए पनि फेरि म तपाईँको यो चाहिँ फ्रीसम्म पुर्याउँछु भनेर पनि भन्नुभएको छ नि त। त्यो कुरोलाई पनि ख्याल गर्नु पर्यो त्यो बिचमा चाहिँ। तर अहिले त्यो चाहिँ के भयो भने समाजदारीमा त्यो अहिले माछाडो एउटा आदेश नआइन्जेल अहिले यसैमा कायम गरौँ भनेर त्यो पहिलाकै महसुल दर रेट खानेपानीको कायम भएको छ सहमतिमा। र उहाँले अगाडि चाहिँ के पनि भन्नुभएको छ भने अर्कोचोटि होइन, यसलाई चाहिँ म जिरोमै पुर्याउँछु, खानेपानी आखिरी मेरो एजेन्डा हो, यसलाई घटाउँदै जाने र तपाईँको अन्तिममा निःशुल्क नै पार्ने उहाँको लक्ष्य हो नि त, त्यो पनि भन्नुभएको छ नि त।
त्यहाँ अब अहिले धरानमा अमन चैन शान्ति विकासको माहौल बनेको हामी देख्छौँ र यो बिचमा धरानमा जे जति कामहरू भए, जस्तो म पनि केही समय अगाडि धरान पुगेको थिएँ, तपाईँसँग चाहिँ भेट्न पाइएन त्यो चुनावी सिलसिलामा।
हजुर हजुर
मैले त्यहाँ अनुभूति गर्दा धरानमा असाध्यै राम्रो काम भएको, सडकहरू पनि चिल्ला बनेका, विकासको भौतिक पूर्वाधारहरू पनि एकपछि अर्को बनिरहेको हामीलाई अनुभूति भयो।
हजुर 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 सर
भन्नाले जस्तो अहिले त्यहाँ एउटा खालको पोलिटिकल जो माहौल छ अथवा सामाजिक माहौल छ, धरान शान्त, स्थिर, गतिशील र विकसित हुँदै गएको होइन त?
हजुर हजुर, विकसित हुँदै गएको। अब एउटा के भने तर कस्तो छ भने अलिकति उहाँको एउटा राम्रै काम छ, त्यसले गर्दाखेरि राजनीतिक धर्म यस्तो पनि हो नि त। अब किनभने अरूले सानो इस्यु बनाएर उहाँलाई अलिकति कमजोर बनाउने कुरोहरू त भएकै छ। किनभनेदेखि एक दुईवटा म जस्तै उदाहरण भन्छु, उहाँलाई अब एउटा त्यो काण्ड छ। अब कस्तो भनेदेखि जनजाति महासङ्घले गत साल अगाडि त्यो आफ्नो पर्वमा गोरु काट्यो क्या मङ्गलबारेमा। हजुर, अनि काट्दाखेरि चाहिँ यो हर्क साम्पाङले काट्नु लाग्यो भनेर त्यो अब्जेक्सनहरू पनि आयो। तर अब मङ्गलबारेमा काटेको उहाँ मेयर मान्छे उहाँले
त्यो त अफवाह झुटो भन्ने लगभग प्रमाणित भइसकेन र।
हजुर भइसक्यो। र यस्तो यस्तो बिचमा चाहिँ ट्र्याकहरू झुन्ड्याइदिने, कहिले यो जातीय पक्ष भनिदिने, कहिले यसले चाहिँ ल मान्छे भड्कायो भनिदिने, कहिले धर्म भड्कायो भनिदिने, अब यस्तो अब्जेक्सनहरू चाहिँ छ।
अशोक सर सुन्नु न, अब तपाईँ स्वयं एउटा बौद्धिक इन्टेलेक्चुअल व्यक्तित्व हुनुहुन्छ।
तर हजुर
हाम्रो के छ भने हरेक जाति, धर्म, भाषा, लिङ्ग, वर्ण आदि इत्यादिमा समुच्च संयुथुङ्ग फुलका हामी एउटै माला नेपाली भएर बाँचेका नेपालीहरू हौँ।
हजुर सर,
हाम्रो व्याकुल माइला प्रदीप कुमार राईजीको राष्ट्रिय गानको भाव अर्थलाई हामीले त्यसरी ग्रहण गरेका छौँ।
हजुर हजुर
भन्नाले नेपाल बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक देशमा हरेक समुदायको आफ्नो धर्म छ, परम्परा छ, संस्कृति छ।
हजुर हजुर
त्यो परम्परा, भाषा, संस्कृति, लिपि, साहित्य, रीतिरिवाज त्यसलाई फलो गर्दाखेरि कसैले जातिवादी भन्छन् भने त्यो त पुरातनपन्थी सङ्कीर्णता हो भनेर त जनताले बुझिरहेको होला नि त। बाहिर जति ट्याउँ ट्याउँ गरेर बाहिरबाट हाहाकार गरे पनि मैले एउटा माहौल के देखेँ भने धरान बाहिर धरानलाई नबुझ्ने अथवा हर्क साम्पाङज्यू विरुद्ध सदाबहार रूपमा पूर्वाग्रह पाल्नेहरू बेग्लै छन्, बाहिरका आउटसाइडरहरू छन्, तर धरानभित्र चाहिँ उहाँको एउटा यस्तो छाप छ, अमिट छाप रहेछ कि धरानेहरूले उहाँलाई ज्यादै माया गरेको, अझ इभन देशका पनि प्रबुद्ध मान्छेहरू, असल मान्छेले उहाँलाई एकदमै मन पराएको देखियो, होइन र?
हजुर हजुर। उहाँ अहिले यस्तो हुनुहुन्छ, अब तपाईँको राष्ट्रप्रेमी, अनि त्यहाँदेखि अब धर्म सांस्कृतिक प्रेमी, अब जातभन्दा माथि उठेर अनि धर्मभन्दा माथि उठेर एउटा अझै पार्टी भन्दा पनि माथि उठेर काम गर्नु भएको हो नि त, स्वतन्त्र हो।
संस्कृति प्रेमी।
त्यसले गर्दाखेरि उहाँलाई त अब त्यो मानिसले औँलाउने ठाउँमा त देख्दिनँ, तर उहाँको उदय चाहिँ भोलि गएर मेयर हुन्छ भनेर होइन हर्क साम्पाङ, उहाँ चाहिँ देशकै एउटा भोलि राष्ट्रपति पो हुने हो कि प्रधानमन्त्री पो हुने हो कि, बरु यसको खुट्टा यसो खुस्काइदिउँ न भने जस्तो मलाई चाहिँ सर, मलाई त्यस्तो लाग्छ पुण्य सर।
होइन, राजनीति गर्ने एउटा मेयर भइसकेको व्यक्तित्व, उपमहानगरपालिकाको प्रमुख कमान्डर भनौँ होइन, त्यसको लिड गर्ने व्यक्तिले त्यति सपना देख्नु भएन भने त केही कामै अर्थै भएन।
अनि त्यसले गर्दाखेरि हजुर हजुर हजुर
उहाँले महत्त्वाकांक्षा राख्ने उहाँको अधिकार हो। यहाँ जिरो लेभल, ग्राउन्ड जिरोमा भएका मान्छे त I want to be prime minister as well president भनेर हिँडिरहेका छन्, छाती ठोकेका छन्, होइन।
हजुर हजुर
उहाँ त अब स्वत पार्लियामेन्टमा जाने, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति हुने, म राष्ट्रपति हुन्छु, म प्रधानमन्त्री हुन्छु, म मन्त्री हुन्छु भन्ने सपना उहाँले देख्नु, I have a dream भन्ने मार्टिन लुथर किङको त्यो मान्यतालाई आत्मसात गर्नु त त्यसलाई अन्यथा सोच्नु हुँदैन, त्यो स्वाभाविक पनि हो।
हजुर हजुर
अब उहाँले, अब म त नेकपा एमालेमा छु, तपाईँलाई थाहा छ होइन, तर पनि राम्रोलाई राम्रो, असललाई असल, ठिकलाई ठिक भन्नुपर्छ।
हजुर हजुर हजुर
र अब तपाईँको पनि एउटा डेस्टिनेसन छ, तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टी त पूर्ण रूपमा त्याग्नुभयो होइन?
हजुर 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 हजुर। अब होइन, त्याग्नु भन्दा पनि अब त्यो अहिले म निष्क्रिय जस्तै छु। अब भोलि गएर उहाँले अहिले म
अबको तपाईँको राजनीतिक कदम के हुन्छ त? हर्क साम्पाङजीलाई निरन्तर साथ दिनुभएको छ, अब के छ तपाईँको?
हजुर निरन्तर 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 मैले साथ दिइराखेको छु अभियानहरूमा। र उहाँले चाहिँ भनिराख्नु भएको छ, के भन्नुभएको छ भने अब पूर्व मेची महाकाली अनि त्यहाँदेखि उत्तर दक्षिण हिमाल त जोडेर केही काम गर्नुपर्छ होला भनेर अस्ति एउटा नयाँ शक्ति निर्माण गर्नुपर्ने हो कि भन्ने कुरा पनि उहाँले चाहिँ एउटा दिनुभएको छ कुरा। अब त्यो के हो होइन, त्यसले गर्दाखेरि जहाँसम्म सोचौँ उहाँले पार्टी खोल्नु लाग्नु भएको हो कि भन्ने सङ्केत चाहिँ एउटा देखिएको छ। र त्यसले गर्दाखेरि अब के हो होइन, त्यो राम्रो।
त्यही त, अब यहाँ आरएन राईजीहरूले पनि एमएनओ डिजिजी परित्याग गरेर उहाँको अभियानमा साथ दिएको एनाउन्स गर्नुभएको छ।
अब हजुर
यो मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा पार्टी रोज्ने आफ्नो अधिकार हुन्छ।
हजुर
तपाईँ स्वतन्त्र बस्ने कि पार्टीमा लाग्ने कि, अथवा सबभन्दा पहिला त हामी देशप्रेमी हुनु पर्यो, राष्ट्रवादी हुनु पर्यो, संस्कृति प्रेमी हुनु पर्यो, त्यसपछि हामी विभिन्न आइडियोलोजी अन्तर्गत अगाडि बढ्न सक्छौँ।
हजुर
तपाईँ पनि एउटा क्लियर कट भिजन भएको असल व्यक्तित्वको रूपमा, एकाडेमिक पर्सनको रूपमा हामीले हेरिरहेका छौँ। र हर्क साम्पाङज्यूको विषयमा थप तपाईँलाई अपडेट दिनु केही छ?
हजुर हजुर हजुर, भन्दा केही छैन, उहाँले अहिले अभियान चलाइ नै राख्नु भएको छ। अनि अब देशको बौद्धिकहरू, कलाकारहरू सबैजना अब म जोड्छु, सबैलाई चाहिँ एक ठाउँमा उभ्याउँछु अनि अभियन्ता भनेर त्यहाँदेखि अब हजुरहरूको जस्तो नाम पनि कहिलेकाहीँ सुन्छु, स्वागत नेपालहरूको। अब यसो हामी त अभियानमा हिँड्छौँ नि त, त्यसले गर्दाखेरि अब यतिसम्म हाम्रो पत्रकारज्यू इन्द्र सरको पनि कहिलेकाहीँ नाम सुन्छौँ होइन। अब उहाँले त्यस्तो त्यस्तो धेरै अब नामहरू यसो भन्नुहुन्छ होइन, त्यसले गर्दा उहाँको अहिले राम्रै छ, त्यस्तो खासै केही छैन।
होइन, हाम्रो एसेसमेन्टमा नेपालमा भएका मेयरहरूमध्ये नन करप्टेड, देशभक्त, विकासप्रेमी, प्रकृतिप्रेमी मेयर साहबमा उहाँको नाम अब्बल दर्जामा सुनिन्छ।
हजुर हजुर हजुर
संसारको राजनीतिक इतिहास हेर्ने हो भने तेहरानको मेयर भएका मोहम्मद अहमदीनेजाद कालान्तरमा त्यो देशको टु टर्म राष्ट्रपति हुनुभएको थियो।
हजुर
उहाँ अहिले रिटायरमेन्टमा हुनुहुन्छ।
हजुर हजुर
रोड्रिगो डुटर्टे भन्ने मनिलाको मेयर नै फिलिपिन्सको राष्ट्रपति भए। यस्ता अनगिन्ती उदाहरण छ। नेपालबाट चाहिँ अहिलेसम्म भएको देखिएको छैन। अब त्यो नयाँ पाना कोरिएला इतिहासमा भन्ने कल्पना गरौँ।
हजुर हजुर
अब म पत्रकार मित्रसँग अलिकति अनुमति लिन्छु।
हजुर हजुर
हामीले संवादको कडी अलिकति जोड्दै जाउँ कि अब यो संवादलाई बिट मारौँ त?
हजुर
इन्द्र सर, ल इन्द्र सरको अनुमति लिएँ, यसलाई बिट मारौँ। तपाईँको र हाम्रो मेयर साहबको उज्जवल भविष्यको हार्दिक शुभकामना।
हजुर
हामीले आज तपाईँसँग बातचित गऱ्यौँ।
हजुर।
चाहे तपाईँ काठमाडौँ आउनुहोस्, चाहे म धरान आउँ, भेट्नु चाहिँ पर्छ अब।
र अलिकति हजुर हस् सर, अनि एउटा अलिकति म जानकारी हजुरहरूलाई गराउँछु र हाम्रो पत्रकारज्यूहरू को को हुनुहुन्छ है, त्यहाँ मैले एउटा यो के अरे कुलमान घिसिङको विषयमा अलिकति मैले त्यहाँ उभिएर एक दुईजना साथी लिएर उहाँको समर्थनमा त्यहाँ उभिरहेको छु। यो पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
ठिक छ, धन्यवाद। अब हामीले राम्रो काम गर्नेलाई साथ दियौँ।
र मेरो साथमा अहिले साथ दिने हुनुहुन्छ धनकुमार राई अभियन्ता, अनि त्यहाँदेखि अर्को लीला बुढाथोकी, अनि उहाँ चाहिँ अब अहिले नागरिक समाजको लीला बुढाथोकी
ए लीलाजी हुनुहुन्छ त्यहाँ? ल लीलाजी, धनकुमारजी, धनकुमार राईजी र मेरो नमस्कार सुनाइदिनु।
हजुर, अनि अर्को भीम महादेन लगायत केही साथीहरू छौँ।
मादेनजी।
र
ल सम्पूर्ण साथीहरू, लीलाजी, भीमजी, त्यसपछि हाम्रो धनकुमारजी, उहाँहरू सबैलाई हाम्रो नमस्कार छ।
हजुर हजुर नमस्कार, हजुर नमस्कार सबैजना हाम्रो पत्रकारज्यू हाम्रो
Thank you. ल तपाईँसँग 17 मिनट चान्चुन कुरा भएछ, धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर, यहाँहरूलाई पनि मेरो धेरै धन्यवाद, यहाँ उहाँबाट पनि मेरो के अरे कुराहरू लिइदिनु भएकोमा।
Thank you. आज हामी अचेल चाहिँ गरिब दुखी असहायलाई पनि सहायता गर्छौँ। इन्द्रजी, हामी एकजना उदयपुरको बिरामीलाई 10-12 हजार सहयोग गरेर यहाँ आएका छौँ र यो सिलसिलामा यहाँ पनि पानी परिरहेको छ।
हजुर
हामी तपाईँसँग किन बातचित नगर्ने, धरानको अपडेट किन नलिने भन्ने सवालमा जोडिएर कुराकानी गरौँ।
हजुर हजुर
तपाईँलाई धेरै धेरै धन्यवाद यो समयको लागि अशोकजी।
हस् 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 हस्, मलाई चाहिँ यति टाढोबाट पनि सम्झेर यहाँ हाम्रो पत्रकारज्यूहरूले, सर हजुर के अरे हाम्रो पुण्य सरले एउटा चान्स दिनुभएकोमा यहाँको अपडेट लिनु अथवा मेरो केही कुराहरू लिनु, यहाँहरूलाई पनि म मुरी मुरी धन्यवाद टक्राउँछु।
Thank you, thank you.
नमस्कार हजुर। हस्।